नमस्कार, तपाई विश्वभर वाम्बुले च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एसबीजेको साथमा हेर्न र सुन्न सक्नुहुनेछ। आज जेठ 25 गते। अब समाचार विस्तारमा। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले एसएलसी को रूपान्तरित माध्यमिक शिक्षा परिषद अर्थात् सेकेन्डरी एजुकेसन एक्जाम एसईई को नतिजा सार्वजनिकको अन्तिम तयारी गरेको छ। एक हप्ताभित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ तीव्र रूपमा काम भइरहेको कार्यालयले जनाएको छ। एसईई का परीक्षार्थीको नतिजा सार्वजनिक गर्नका लागि डाटा एन्ट्री गर्ने काम, रुजु गर्ने काम लगायत परीक्षार्थीको विषयगत नतिजा कुनै त्रुटि भए नभएको हेर्ने काम भइरहेको कार्यालयका परीक्षा नियन्त्रण अम्बिका रेग्मीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जतिसक्दो छिटो नतिजा सार्वजनिक गर्नका लागि तीव्र गतिमा काम भइरहेको छ। कुनै समस्या आएन भने असारको सुरुमा नै नतिजा सार्वजनिक गर्छौं। नतिजा सार्वजनिक गर्दा कुनै त्रुटि नहोस् भनेर काम भइरहेको छ। संशोधित शिक्षा ऐन अनुसार कक्षा 12 सम्म माध्यमिक शिक्षा कायम भएपछि यस वर्षदेखि लागू भएको माध्यमिक शिक्षा परीक्षा एसईई को यो पहिलो नतिजा हुनेछ। परीक्षामा देशभरबाट 2,51,732 छात्र र 2,78,450 छात्र गरी कुल 5,38,182 परीक्षार्थी सहभागी भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएको छ। पराजुलीले मिति फेरेर नागरिकता लिएकोले प्रधान न्यायाधीशमा सिफारिस नगर्न माग गर्दै अधिवक्ता विकास गिरीले दायर गरेको रिट खारेज भएको हो। पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक जन्ममिति पाइएपछि अधिवक्ता गिरीले यही जेठ 17 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले रिट खारेज गरेको हो। रिट खारेज भएसँगै कायम मुकायम प्रधान न्यायाधीश पराजुलीलाई प्रधान न्यायाधीश बन्ने बाटो खुलेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले मंगलबार उमेर हदका कारणले अवकाश भएपछि उहाँले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। न्याय परिषदको बैठक बस्न नसक्दा भावी प्रधान न्यायाधीशको नाम सिफारिस हुन सकेको छैन। व्यवस्थापिका संसदको बिहिबारको बैठकले स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074 बहुमतले पारित गरेको छ। बैठकमा गृहमन्त्री जनार्दन शर्माले स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074 माथि दफादार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको दफादार छलफलमा भाग लिँदै सांसद प्रेम सुवालले स्थानीय तहका लागि काम गर्न आवश्यक स्थानीय तह कार्य सञ्चालन सम्बन्धी कानून तर्जुमा हुन नसकेको बताउँदै प्रजातन्त्रलाई बलियो बनाउने विधेयक ल्याउन आग्रह गर्नुभयो। सांसद मीना पुनले पहिलो चरणको स्थानीय तहको निर्वाचन यही नियम बमोजिम भएको उल्लेख गर्दै सबै दल निर्वाचनमा सहभागिता हुने ग्यारेन्टी के भनी प्रश्न गर्नुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री शर्माले संविधानको स्वीकार्यता अघि बढाउन संशोधन प्रस्ताव अघि बढाइएको बताउँदै दोस्रो चरणको स्थानीय तहको चुनावमा सबै दललाई सहभागिता बनाउने उद्देश्य राखेर कानूनी जटिलता फुकाउने प्रयत्न गरिएको स्पष्ट पार्नुभयो। उहाँले संशोधनपछि मधेस केन्द्रित दल पनि निर्वाचनमा आउने र मधेसमा रहेको असन्तुष्टि पनि सम्बोधन हुने विश्वास दिलाउनुभयो। संसदको अर्को बैठक जेठ 26 गते बिहान 11 बजे बस्ने भएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री बन्ने र बनाउने दौडमा नलागी गाउँ जान सांसद र कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल विद्यार्थी संघले स्थानीय तह निर्वाचन परिचालन विषयमा बिहिबार पार्टी मुख्यालय सानेपामा गरेको कार्यक्रममा उहाँले दोस्रो चरणको निर्वाचन असार 14 पछि मात्र मन्त्रीमण्डल विस्तार हुने भन्दै चुनाव केन्द्रित हुन निर्देशन दिनुभएको हो। राजधानीमा कार्यकर्ताको भीडभाड बढेको भन्दै उहाँले भोलि नै गाउँमा जान र प्रचारका लागि जुट्न आग्रह गर्नुभयो। सबैलाई मिलाएर अगाडि बढ्ने जिम्मेवारी कांग्रेसको काँधमा आएको भन्दै उहाँले सबै दलको सहमतिमा संविधान कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दोस्रो चरणको निर्वाचनको तयारीमा लाग्न नेपाल विद्यार्थी संघका कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। राजधानीमा अलमल गर्ने समय नभएको भन्दै उहाँले गाउँमा गएर जनताको मन जित्न लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यार्थी नेताहरूले युवा विद्यार्थीलाई अवसर र उचित जिम्मेवारी दिन पनि आग्रह गरेका थिए। वैदेशिक रोजगारीबाट फर्किएका कामदारको रेकर्ड राख्न तयारी सुरु गरिएको छ। गृह मन्त्रालयसँग छलफल गरेर सफ्टवेयर निर्माण गर्ने श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेलले जानकारी दिनुभयो। नवनियुक्त श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले पदभार ग्रहण गर्दै वैदेशिक रोजगारीबाट फर्किएका कामदारको रेकर्ड राख्ने आवश्यक व्यवस्था गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयले पनि विमानस्थलमा आवत जावत गर्ने यात्रुको रेकर्ड राख्ने भएकाले गृहसँग सहकार्य गरेर सफ्टवेयर तयार गर्न लागि प्रवक्ता भुर्तेलले बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्कने कामदारको रेकर्ड नराख्दा विदेशमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क छैन। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जुनसुकै पार्टीले बहिष्कार गरे पनि स्थानीय चुनाव नरोकिने बताउनु भएको छ। असार 14 मा हुने दोस्रो चरणको निर्वाचनका लागि देशव्यापी रूपमा उत्साह छाएको भन्दै उहाँले जनता रेनकोट र छाता ओढेर मतदान गर्न तयार रहेको बताउनुभयो। अब चुनाव हुन्छ हुन्छ, कोही पार्टीले चुनावमा जान्न भन्दा पनि अब चुनाव रोकिँदैन। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले भन्नुभयो, उपेन्द्र यादवको पार्टी नजाँदा पनि चुनाव हुन्छ, महन्त ठाकुरको पार्टी नजाँदा पनि चुनाव हुन्छ, किनकि जनताले चुनाव चाहेका छन्। उहाँले प्रधानमन्त्री निर्वाचनमा गैर मधेसी कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा लर्को लागेर मतदान गर्ने मधेसी नेताहरूले स्थानीय तह निर्वाचनमा मधेसी नेताहरूलाई भोट गर्न किन नहुने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले चुनाव अघि नै संविधान संशोधन पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। साक्षात्कारमा यादवले आफ्नो पार्टीले देशव्यापी रूपमा चुनावी तयारी गरिरहेको समेत जानकारी दिनुभयो। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र भिजन नेपाल ओखलढुङ्गाको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। मानेभन्ज्याङ गाउँपालिकाका कार्यकारी अधिकृत सुभाष पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा भूकम्प पछिको पुनर्निर्माण र सार्वजनिक सेवा प्रवाहका विषयमा छलफल गरिएको थियो। गाउँपालिका भित्रका सबै वडाका सरकारवालाहरूको सहभागिता भएको कार्यक्रममा सहभागीहरूले विभिन्न विषयमा जिज्ञासा राखेका थिए भने जिम्मेवार निकायका प्रमुख तथा प्रतिनिधिहरूले जिज्ञासाको जवाफ दिनुभएको थियो। भिजन नेपालका अध्यक्ष पूर्ण प्रसाद नेउपानेले सहजीकरण गर्नुभएको कार्यक्रममा उठेका कतिपय विषयहरू केन्द्रसम्म पुर्याउनु पर्ने भएकाले थप जिल्ला र केन्द्रमा छलफलका लागि पहल गरिने इन्सेक प्रतिनिधि शिव ढुङ्गानाले बताउनुभयो। सार्वजनिक सुनवाई विशेष कार्यक्रमहरू निरन्तर सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। चुनावी प्रचार प्रसारका क्रममा नेकपा एमालेका कार्यकर्ताको आक्रमणबाट खोटाङमा नेपाली कांग्रेसका एक कार्यकर्ता घाइते भएका छन्। दुई पार्टी बीचको विवादपछि बुधबार राति एमाले कार्यकर्ताको आक्रमणबाट हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाका 17 वर्षीय अर्जुन राउत घाइते भएका हुन्। एमाले कार्यकर्ताको आक्रमणका कारण घाइते भएका राउतको आँखा र ढाडमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले बताउनुभयो। राउतमाथि आक्रमण गर्ने एमाले कार्यकर्ता हलेसी तुवाचुङ नगरपालिका 7 सल्लेका धनकुमार भुजेललाई नियन्त्रणमा लिएर आवश्यक कारबाही थालिएको प्रणव प्रधानले बताउनुभयो। घटनाको विषयमा थप जानकारी आउन बाँकी रहेको प्रहरीले जनाएको छ। काठमाडौँको वसुन्धरामा बसको ठक्करबाट दोलखाका 75 वर्षका गुणबहादुर बुढाथोकी घाइते भएका छन्। जेब्रा क्रसिङबाट बाटो काट्ने क्रममा बा 2 ख 2570 नम्बरको गाडीले बुढाथोकीलाई ठक्कर दिएको ट्राफिक प्रहरी निरीक्षक राजन कुमार नेउपानेले जानकारी दिनुभयो। घाइते बुढाथोकीको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको र अवस्था गम्भीर रहेको उहाँले जानकारी दिनुभयो। ठक्कर दिने गाडीलाई नियन्त्रणमा लिए पनि गाडी चालक भने फरार रहेका छन्। यही ठाउँमा आइतबार एक किशोरीलाई बसले ठक्कर दिँदा उनको घटनास्थलमा नै ज्यान गएको थियो। प्रहरीले बालक अपहरण गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको गढीमाई गाउँपालिका 1 का 22 वर्षका अशोक यादव, 18 वर्षका विक्की यादव र रौतहटको देवाई गुनाहा गाउँपालिका 3 का 33 वर्षका मोहन शाह कानु रहेको इलाका प्रहरी कार्यालय बरथवाका प्रहरी निरीक्षक लल कुमार कुर्मीले जानकारी दिनुभयो। उनीहरूलाई बिहिबार इलाका प्रहरी कार्यालय बरथवाले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार उनीहरूले जेठ 15 गते बेलुका रौतहटको गढीमाई नगरपालिका 1 समनपुर घर भई अहिले सर्लाहीको बरथवा नगरपालिका 6 बस्ने व्यापारी रामपुकार यादवका 7 वर्षीय छोरा राकेश कुमार यादवको अपहरण गरेका थिए। अपहरित बालकलाई प्रहरीले जेठ 23 गते राति भारतको सीतामढी जिल्ला घोडासनमा रहेको रेलवे ट्र्याकबाट सकुशल उद्धार गरेको थियो। असार 14 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत बनाइराख्न भारतसँग सिमाना जोडिएका पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा 4 दिन सीमानाका बन्द गरी आवत जावतमा रोक लगाइने भएको छ। निर्वाचन असफल बनाउन विभिन्न आपराधिक समूहहरू सक्रिय रहेको भन्दै नेपाल भारत दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले असार 12 गतेदेखि 15 गते बिहान 6 बजेसम्म सीमा नाका बन्द गरी आवत जावतमा रोक लगाउने निर्णय गरेको हो। बिहिबार भारतको बिहार राज्य स्थित सुपौल जिल्लामा सम्पन्न दुवै देशका सुरक्षा निकायका अधिकारीहरूको बैठकले असार 12 देखि 15 गतेसम्म सीमा नाका बन्द गर्ने निर्णय गरेको सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीले जानकारी दिनुभयो। पूर्वी नेपालका सुनसरी, सप्तरी, सिराहा, मोरङ, झापा, इलाम लगायतका जिल्लाहरूका सबै नाकामा आवत जावत बन्द गरिने पनि पराजुलीले जानकारी दिनुभयो। जिल्ला अस्पताल रुकुममा गएको 2 हप्तादेखि औषधि अभाव देखिएको छ। अस्पतालबाट सामान्य सिटामोल समेत पाइन छाडेको छ। फार्मेसीमा कार्यरत एक कर्मचारीका अनुसार 2 हप्तादेखि सामान्य सिटामोल समेत सकिएको छ। जिल्ला अस्पतालमा औषधिको चरम अभावका कारण बिरामीहरू निजी अस्पताल र मेडिकलमा पुगेर उपचार गर्न बाध्य भएका छन्। सप्तरीमा वैदेशिक रोजगारीका नाममा ठगिएका 238 जनाले क्षतिपूर्तिसहित न्याय पाएका छन्। सुरक्षित आप्रवासन परियोजना सामी हेल्भेटास नेपालको सहयोगमा सप्तरी सामुदायिक विकास केन्द्र नेपाल राजविराजले गरेको कार्यक्रममा सूचना केन्द्रमा ठगिएका 317 जनाले निवेदन दिएकोमा 238ले क्षतिपूर्तिसहित न्याय पाएको सूचना केन्द्रले जानकारी दिएको छ। गएको असोज 15 गतेदेखि अहिलेसम्म उनीहरूलाई क्षतिपूर्ति स्वरूप 1,19,97,413 रुपियाँ दिएको सूचना केन्द्रले जनाएको छ। यो अवधिमा विदेशमा ज्यान गुमाएका 6 जनालाई क्षतिपूर्ति दिएको केन्द्रले जनाएको छ। त्यस्तै 32 जनालाई सिप सिक्न सिफारिस गरिएको केन्द्रले जनाएको छ।
र जिल्ला कृषि विकास कार्यालय लमजुङले लमजुङमा भूकम्प पीडित कृषकलाई अनुदानमा आधुनिक कृषि उपकरण वितरण गरेको छ। कार्यालयका प्रमुख एवं वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भक्त अधिकारीका अनुसार कार्यालयले पीडित कृषकहरूलाई 90% अनुदानमा 55वटा मकै छोडाउने मेसिन, 21वटा सानो हाते ट्र्याक्टर र 24वटा धान गहुँ झार्ने थ्रेसर मेसिन वितरण गरेको हो। लमजुङमा भूकम्प पीडित कृषकहरूको माग अनुसार मेसिन वितरण गरिएको हो। लमजुङमा धान झार्ने थ्रेसर मेसिनको माग धेरै छ। अनुदानमा कृषि उपकरण पाएसँगै भूकम्प पीडित कृषकहरू उत्साहित भएका छन्। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि हाम्रो वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।